फेरि पनि सबैजनालाई जय मसीह। हामी प्रेरितको पुस्तकबाट केही थोरै हामी हेर्नेछौँ। प्रेरितको पुस्तक हामी 2 अध्यायको हामी 42 देखि हामी 46 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, अनि यहाँ शीर्षकमा पनि हेर्छौँ विश्वासीको सङ्गति भनेर। अनि यो चाहिँ एउटा येशू गइसकेपछि चाहिँ चेलाहरूको एउटा सङ्गतिको बारेमा यहाँ केही हामी यहाँ पाउँदछौँ। 42मा यसो लेखेको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो। प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू, चिन्हहरू भए। विश्वास गर्नेहरू जति धेरै जति सबै एकसाथ बस्थे र तिनीहरू सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसजसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। आमेन। अनि हामी यहाँ रोटी भाँच्ने कुराहरू, अनि यहाँ रोटी मात्रै भाँचेको होइन, तर यहाँ दाखरस पनि हामी यहाँ लेखेको त छैन, तर यो चाहिँ प्रेरितहरूको पालबाट चाहिँ यो हुँदै आएको, जुन चाहिँ यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको, यो चाहिँ एउटा हामी अस्ति पनि हेरिसकेका छौँ उहाँको एउटा सम्झनाको निम्ति। अनि यो चाहिँ यहाँ के भनेको छ भने शिक्षा, प्रेरितहरूको शिक्षा सिकाउँदै अनि शिक्षा सिक्दै अनि यहाँ चाहिँ रोटी भाँच्दै भनेर चाहिँ हामी यहाँ जुन चाहिँ सङ्गति त्यहाँ हुन्थ्यो त्यतिखेर चाहिँ अनि त्यहाँ शिक्षा सिकाइन्थ्यो अनि रोटी भाँच्न र प्रार्थनामा लागिरहन्थे र त्यहाँ चाहिँ के हुन्थ्यो, भय उत्पन्न हुन्थ्यो। अनि हामी कतिपय अनि रोटी भाँचेर चाहिँ हामीमा चाहिँ भय उत्पन्न हुनुपर्दछ परमेश्वरको। यो चाहिँ एउटा के हुन्छ, किनकि यहाँ हामी पाउँदछौँ प्रेरितको पुस्तकमा त्यहाँ चाहिँ भय उत्पन्न भएको छ। किनकि परमप्रभुमा कोही पनि के हुन्न, खडा हुन सक्दैन। परमप्रभु किन डरलाग्दो हुनुहुन्छ, सामर्थिलो हुनुहुन्छ परमेश्वर। कतिपय यो चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छैन होला यो कुरा, किनकि बाइबलमा नै हामी धेरै कुरा पाउँदछौँ। मोशा, किनकि मोशा उभिनु सकेन, पावल प्रेरित पनि खडा हुन सकेन, किनकि त्यति भययोग्य परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ हामी एउटा रोटी अनि भाँच्न र खान मात्र होइन, हामी चाहिँ किनकि हामीमा चाहिँ भय उत्पन्न हुनुपर्दछ। अनि जब हामीमा भय उत्पन्न हुन्छ तब के हुन्छ, हामीमा चाहिँ के हुन्छ, त्यहाँ मिराकल कामहरू भएको छ। मिराकल कामहरू जो चाहिँ परमेश्वरमा डर छैन, भय छैन भने किनकि त्यो चाहिँ के हुन्छ, परमेश्वरको त्यो मिराकल काम गर्न सक्दैन। र परमेश्वरमा जब डराउँछ परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुहुन्छ। र रोटी भाँच्नुको चाहिँ के हुन्छ, रोटी भाँच्नु र खानु एउटा चाहिँ हामी उहाँको एउटा प्रतीक्षामा चाहिँ सुसज्जित हुँदै जानु हो। उहाँको सम्झनामा हामी एउटा परिवर्तन गर्दै उहाँलाई पछ्याउनु हो। शुद्ध र निष्कलङ्क हुनुहुन्थ्यो उहाँ, त्यसै नै हामी पनि शुद्ध र निष्कलङ्क हुन आवश्यकता छ। शुद्ध र निष्कलङ्क यदि हामी भएनौँ भने परमेश्वर कहाँ हामी पुग्न सक्दैनौँ। त्यो भएको कारणले हामी एउटा भयका साथ, डरका साथ हामी रोटी भाँच्न अनि खान एउटा जरुरत छ। अनि त्यो अनुसार हिँड्न, परमेश्वरको डर र भयमा जिएर हामी हिँड्नु चाहिँ बहुत महत्त्वपूर्ण छ। त्यो भएको कारणले हामी एउटा यो छोटो आज रोटी र दाख जुन चाहिँ उहाँको शरीर र रगत हामीले चाहिँ खाइरहेका छौँ। जब हामी खान्छौँ त्यो चाहिँ हामी के हुन्छ, हामीले चाहिँ भित्र एउटा चाहिँ शक्ति अनि एउटा के हुन्छ सामर्थ्य एउटा प्रभुमा आओस् भनेर एउटा के हुन्छ हामी गर्छौँ। र परमेश्वरमा चाहिँ भय हाम्रो जीवनमा हुनुपर्दछ। रोटी उहाँको शरीर उहाँको रगत खाएर पिएर चाहिँ हामीमा चाहिँ डर भय हुनुपर्दछ। हालेलुया।
आउनुहोस्, हामी फुलभोजको बारेमा हामी प्रार्थना गर्नेछौँ अनि फुलभोज दिनेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो समय तपाईँको चरणमा हामी आउँदछौँ। हामी हप्तैभरि कतिपय भुल त्रुटि भए पनि हामीलाई क्षमा गर्नुहोस्। यस समयमा तपाईँको चरणमा आउँदै हामी पश्चाताप गर्दछौँ। आफू आफूलाई हामी जाँच गर्नेछौँ परमप्रभु, किनकि नजाँचिकन खानेलाई त्यो चाहिँ मलाई जुन चाहिँ परमेश्वरलाई चाहिँ जुन चाहिँ प्रभु, तपाईँको जाँचिकन खाऊ भनेर भन्नुभएको छ। प्रभु, तपाईँलाई हामी प्रभु साँच्चीकै प्रभु हामी आफूलाई जाँच्नेछौँ। अनि तपाईँको सेना तपाईँको रगतमा सहभागी हुनेछौँ। प्रभु, यो खाइकन तपाईँको हामी महिमा गर्छौँ, धन्यवाद दिन्छौँ येशू उच्च पवित्र नाममा। आमेन।